हरिः ॐ श्री परमात्मने नमः। श्रीमद् भगवद्गीताको तृतीय अध्यायको 39औं श्लोक यस प्रकार छ। आवृतं ज्ञानम् एतेन ज्ञानिनो नित्यवैरिणा कामरूपेण कौन्तेय दुष्पुरेण अनलेन च। यहाँनिर कौन्तेय भनेर कुन्तीपुत्र अर्जुनलाई सम्बोधन गर्दै श्रीकृष्ण भगवान यो जो काम वासना छ यसले ज्ञानलाई चाहिँ कसरी चाहिँ ढाकेको हुन्छ, कसरी ज्ञानलाई नाश गरेको हुन्छ, प्रभावित गरेको हुन्छ भनेर श्रीकृष्ण भगवानले यो काम वासनालाई चाहिँ अनलेन दुष्पुरेण विशेषण दिएर अग्नि जस्तै छ, अग्निमा जसरी जे जति हाल्दै गयो त्यति चाहिँ नि त्यसले जलाउँदै जान्छ र आगो बढ्दै जान्छ र यो दुष्पूर्णेन छ, यो कहिल्यै पनि समाप्त नहुन सक्ने यस्तो चाहिँ नि छ। त्यही भएर यो काम वासना भनेको विशेष गरी ज्ञानी जनहरूको लागि एकदमै शत्रु समान हो र यसले ज्ञानीजन या व्यक्तिहरूको चाहिँ ज्ञानलाई आवृतम भनेको ढाकेको हुन्छ। त यहाँनिर खास गरी भन्न खोजेको के हो भने मानवका काम वासनाहरू जो बाह्य संसारप्रतिको आकर्षण जति पुरा हुँदै गयो त्यति बढ्दै जान्छ। सानोबाट सुरु गर्दा गर्दा साइकलवालाले बाइक, बाइकवालाले कार, कारवालाले बस, बसले चाहिने प्लेन, के के सोच्दै जान्छ अनि थरी थरीका चाहिने भौतिक सम्पन्नताहरूप्रति काम वासना जाग्दै जान्छ र त्यो काम वासना अग्नि जस्तै छ, जति हाल्यो त्यति जलाउने, त्यति खान सक्ने र दुष्पूर्ण कहिल्यै पनि पुरा हुन सक्दैन। यो भौतिक संसारको जो चाहिने काम वासना छ, जो चाहिने सफलताको तीव्र चाहना छ, यो चाहिँ एकदमै पुरा गर्न नसकिने खालको छ। र त्यही भएर यहाँनिर यो श्लोकमा श्रीकृष्ण भगवानले ज्ञानीहरूको ज्ञानलाई ढाक्ने यसले प्रयत्न गर्छ बाह्यजनहरूको यो, त्यही भएर ज्ञानीजनहरूको लागि एउटा महान शत्रु रूपी हो। तर सामान्य जनहरू यो ज्ञानको ध्यान नराखिकन यो बाह्य संसारको लोभ लालसा काम वासनामा डुबेका हामीहरू प्रायः हरेक चिजको चाहिने पूर्तिका पछाडि दौड्छौँ। न्याय मार्फत होस् या अन्याय मार्फत होस्, जुनसुकै अवस्थामा पनि हाम्रा तीव्र इच्छाहरू चाहनाहरू पल पल बढिराखेका हुन्छन्। एउटा इच्छा सिद्धिँदै गर्दा, सम्पन्न हुँदै गर्दा, पुरा हुँदै गर्दा अर्को इच्छा जागृत हुन्छ, अर्को पुरा भयो भने त्यसपछि अर्को हुन्छ। पहिले छोरो चाहियो, छोरोपछि छोरो ठुलो पढे लेख्या हुनु पर्यो, त्यसपछि त्यसको बिहे हुनु पर्यो, बिहे गरेपछि त्यसले जागिरी पनि सँगसँगै पाउनु पर्यो, अनि त्यसबाट फेरि पुनः अझ नाति चाहियो, नातिपछि नातिको पनि छोरा। यी हरेक तीव्र इच्छाहरू चाहिँ नि यी काम वासना हुन्। यी बाह्य संसारका भौतिक सम्पन्नताप्रति जो दौडिरहेको हाम्रो मन, इन्द्रियहरू, कर्मेन्द्रियहरू, अहङ्कार, बुद्धि चाहिँ नि जब यति बाह्य संसारमा लाग्छ त यसले चाहिँ नि शत्रुको काम गर्छ भनेर श्रीकृष्ण भगवानले अर्जुनलाई सम्झाउनु भएको छ। यो काम वासना भनेको काम एष क्रोध एष रजोगुण समुद्भव महासन महापापमा विधि एनम इह वैरिणाम भनेर पहिले नै श्रीकृष्ण भगवानले भनिसकेको थियो। त थरी थरीका ज्ञान मार्फत अर्जुनमा चाहिने यो ज्ञानको चाहिने मात्रा बढाउँदै बढाउँदै यसरी श्रीकृष्ण भगवान ज्ञान दिँदै हुनुहुन्छ। जय श्रीकृष्ण।